आज मिति 2071 साल वैशाख महिनाको 7 गते जिल्ला समन्वय समिति खोटाङका प्रमुख हुनुहुन्छ सनबहादुर राईज्यूलाई पनि म अग्रभागमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। राजकुमार कुलुङ राईज्यू साल्पा सिलिछो 5बाट, त्यसै गरी हुनुहुन्छ नक्सुङ प्रेम कुमार कुलुङ राईज्यू साल्पा सिलिछो 5बाट। मेची महाकाली।
प्रमुख अतिथिले पनि धेरै सहयोग गर्नुभयो। सायद म फर्किनेवाला थिएँ होला बिच बाटोतिरबाट। हेर्नुहोस्, अब यो मैले तथ्य कुरा भन्दैछु।
हिजो म पनि चढ्न पाएको थिएँ, ज्यादै नै खुसी लाग्यो। जहाँबाट हामीले धेरै ठाउँहरू देख्न पाइँदो रहेछ, जहाँबाट हाम्रो मन।
म मेजर रिटायर योगेश कोही राई, म ब्रिटिस आर्मीमा 36 वर्ष रेगुलर नोकरी गरेर भर्खर रिटायर भएको मान्छे, पहिलो कुरा। दोस्रो कुरा, बेलायतमा लगभग 15,000 किराँती राईहरू छन्। किराँती राई आएका बेलायत भन्ने एउटा सङ्गठन छ, त्यसको अध्यक्ष हो म।
आज परिस्थितिवश स्वदेशमा होस् या विदेशमा होस्, धर्म परिवर्तनको चपेटामा सबैभन्दा पहिलो हाम्रो किराँत समुदाय परेको छ। हामी त प्रकृति पूजक हौँ, हामी त पुर्खा पूजक हौँ। पहिलो पुर्खा भनेको पारुहाङ र सुम्निमा हो।
नागरिक समाजको तर्फबाट करोडौँ पैसा उठाइरहनु भएको छ। अघि हाम्रो पूर्व एसपी साहब कियो आङराईले भनिसक्नुभयो, यहाँ एकजनाले 10 लाखसम्म पनि सहयोग गरिरहनु भएको छ, महादान गरिरहनु भएको छ। अमेरिकामा हाम्रो सुरेश सरले भन्दै हुनुहुन्थ्यो, 3 लाखभन्दा बढी त, 3 लाखभन्दा कम त अमेरिकाको हामीले त दिएकै छैनौँ, त्योभन्दा बढी दिएका छौँ, करोडौँ उठाइरहेको छौँ। पथमार्ग बन्दैछ, त्यसलाई त अझ हामीले कहाँसम्म पुर्याउनु परेको छ। हामीले कपासे भन्ज्याङ, पामाखाम भन्ज्याङ, हामीले जोरबुटे हुँदै धिनताङ हुँदै हामीले चाहिँ के अरे खैराङ पसल भन्ज्याङ हुँदै चाहिँ के अरे हामीले खैराङ भएर हामीले 3टा नदीको त्रिवेणी खुवालुङसम्म पुर्याउने योजना बनाउनुपर्छ।
अब भने चाहिँ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तपाईँहरूको चेली, तपाईँहरूको छोरी, तपाईँहरूको साथी म हुँ रिता राई राराहाङ, साल्पा सिलिछो सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको म उपमहासचिव रहेको छु र पेसाले म सञ्चारकर्मी। र आज तपाईँहरूको ठाउँमा कार्यक्रम गर्न पाउँदाखेरि अनि कार्यक्रम यसरी सञ्चालन गर्न पाउँदाखेरि ज्यादै नै खुसी लागेको छ र विशेष गरी तपाईँहरू सम्पूर्णलाई आलाङ नै धन्यवाद टक्राउन चाहन्छु। र अब भने चाहिँ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट अनि संस्थागत तर्फबाट स्वागतको साथमा सम्मान गर्न चाहन्छु र कार्यक्रमलाई समयभरि सुनेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास पनि लिएको छु। र आज मिति 2071 साल वैशाख महिनाको 7 गते र साल्पा सिलिछो गाउँपालिकामा अवस्थित यो माबु बेस क्याम्पमा हामी कार्यक्रम गर्न गइरहेका छौँ र आजको यस कार्यक्रमलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि साल्पा सिलिचो गाउँपालिका अध्यक्ष श्री दौलत कुलुङज्यूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु र तालीले स्वागत गरिदिनु हुनका लागि सम्पूर्णलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी आयोजक संस्थाको तर्फबाट आसन ग्रहण गरिदिनु हुनका लागि म साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्ष मूलघरे कान्छा राजेन खिम्बुले राईज्यूलाई पनि म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। र हाम्रो अतिथिज्यूहरू लगायत सभा अध्यक्ष र आसन ग्रहण गर्नुहुने सम्पूर्णलाई हाम्रो मायाको चिनो धजुरी पेचुरीले स्वागत गरिदिनु हुनका लागि जलावती राई नाछिलिङज्यू, त्यसै गरी सहारा वाम्बुले राईज्यूलाई हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रमको आकर्षण व्यक्ति प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूलाई हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि किराँत राई आयोगका केन्द्रीय सदस्य श्री किवाङहाङ राईज्यूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। किराँत राई यायोखा युकेका अध्यक्ष योगेश कोयु राईज्यूलाई म स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी सुरेश चामलिङ राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। अमेरिकाबाट हुनुहुन्छ। त्यसै गरी कुलपति नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट हुनुहुन्छ नारद मणि हार्तमछालीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति खोटाङका प्रमुख हुनुहुन्छ सनबहादुर राईज्यूलाई पनि म अग्रभागमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि किराँत राई यायोखा हङकङका अध्यक्ष माया राईज्यूलाई पनि म अग्रभागमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि किराया मकाउका अध्यक्ष साथै साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका आर्थिक सल्लाहकार मङ्गल राईज्यूलाई पनि म अग्रभागमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई म जोड्ने नै छु। फेरि पनि म यतिखेर यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। हाम्रो नक्छुङहरू हुनुहुन्छ मदन कुलुङ राईजी हुनुहुन्छ, साल्पा सिलिचुङ 5 वडा नम्बर 5बाट हुनुहुन्छ नक्छुङ। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नक्छुङ हुनुहुन्छ राजकुमार कुलुङ राईज्यू साल्पा सिलिचो 5बाट। त्यसै गरी हुनुहुन्छ नक्छुङ प्रेम कुमार कुलुङ राईज्यू साल्पा सिलिचो 5बाट। त्यसै गरी मनोज नासिरिङ राईज्यू हुनुहुन्छ साल्पा सिलिचो 5बाट। त्यसै गरी सन्तमान राईज्यू हुनुहुन्छ नासिरिङ राईज्यू हुनुहुन्छ साल्पा सिलिचो 5बाट। त्यसै गरी जनकराम राईज्यू हुनुहुन्छ महाकुलुङ 3 सोलुखुम्बुबाट। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथसाथै उहाँको ढोले त्यसै गरी सहयोगीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी बीकेआरएका पूर्व अध्यक्ष दिपेश राईज्यूलाई पनि, दिपेन दुमी राईज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। साथसाथै उहाँ यायोखा युकेका त्यसै गरी साल्पा सिलिचो गापाका अस्मिता उपाध्यक्ष हुनुहुन्छ अस्मिता कुलुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। म जीके पोखरेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइ लगायत यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयबाट नै म स्वागत र सम्मान गर्न चाहन्छु। साथसाथै किराँत मुन्धुम अध्ययन अनुसन्धान झापा जिल्लाका अध्यक्ष श्री रमेश राईज्यूलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। म फेरि पनि उहाँको नाम लिन चाहे, किराया पूर्व अध्यक्ष तथा अध्ययन अनुसन्धान समितिका सल्लाहकार श्री चतुर्भक्त राईज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। साथसाथै साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका आर्थिक सहसंयोजक गजेन्द्र खालिङ राईज्यूलाई पनि म यतिखेर सम्मानका साथ नाम लिइदिन चाहन्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आवश्यकता परेको खण्डमा म केही छिनमा पनि अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने नै छु भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कवि तथा उपन्यासकार आदरणीय नाना कविता राईज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका महासचिव श्री विष्णु राईज्यूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
आज यस कार्यक्रम जुन साल्पा सिलिचो सिलिछो परियोजना अन्तर्गतको पहिलो चरणको सुम्लिमा पारुहाङ र नक्सुको प्रतिमा अनावरण गर्ने कार्यक्रममा अध्यक्षता गरिरहनुभएका साल्पा सिलिचो गाउँ विकास समितिका अध्यक्ष महोदय, त्यस्तै गरेर हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय श्री सुदन किराँतीज्यू, त्यस्तै गरेर हाम्रा साल्पा सिलिचोङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्ष श्री राजन खिम्बुले राईज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित विभिन्न देशहरूबाट आउनुभएका विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, त्यस्तै गरेर नोक्छुज्यूहरू, त्यस्तै गरेर हाम्रा समितिकै, हाम्रा अन्तर्राष्ट्रिय समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू तथा तमाम यहाँ उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैलाई मैले दिवाकालीन सेवा हौवा भन्न चाहेँ। त यस कार्यक्रममा आज हामी विश्वका विभिन्न मुलुकहरूबाट पनि आइरहेका छौँ र यहाँ नेपालका विभिन्न भागहरूबाट पनि यहाँ चाहिँ आइरहेका छौँ र तपाईँहरूले यसरी आउने क्रममा धेरै धेरै नै दुःख कष्ट पनि गर्नुभयो होला। यहाँहरूले भने धेरै अब अपेक्षा गर्नुभयो जस्तो अब व्यवस्थापन हामीले गर्न सकेनौँ होला। त्यसको लागि सर्वप्रथम सबैभन्दा पहिला म क्षमा याचना गर्न चाहन्छु। भित्री मन, भित्री हृदयबाट नै यो कामको लागि सहयोग गर्न अगाडि सर्नुभएकोले गर्दा यसरी चाहिँ हामी यो काम गर्न सफल भयौँ। र यो एउटा विचार लिएर आएका हामीले भन्नै पर्छ, हाम्रो मूल घरे कान्छा हाम्रो राजन खुम्बुले विचार एउटा प्रस्तुत गर्नुभयो र त्यो विचारमा अब हामीले पनि सम्पूर्ण देश विदेशमा रहेका सबैले लागेर सहयोग गरेर त्यसमा चाहिँ ल हामीले चाहिँ हाम्रो कार्यहरू गर्नुपर्छ भनेर लाग्यौँ र सबैको सहयोग र सबैको समूह सबैको आफ्नो सहयोगबाट यी कुराहरू भए। त अहिले हामीसँग संस्थागत रूपमा जोडिएर रहनुभएका विश्वका सम्पूर्ण किराँत राई सङ्घ संस्थाहरू रहेका छन्। त्यति मात्र होइन, विभिन्न अभियन्ताहरू, सांस्कृतिक अभियन्ता, इन्डिभिजुअल अभियन्ताहरू पनि रहेका छन्। त्यसले गर्दाखेरि यो कार्य गर्नलाई अहिले हामीलाई यो अवस्थामा आइरहन हामीलाई धेरै धेरै सुविधा भयो र यसरी हामी आजको दिनलाई हामीले यहाँ यस प्रकारबाट अनावरण गर्न सक्षम भयौँ। तपाईँ हामी सबैको सहयोगले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि एकपटक म फेरि पनि यहाँहरूलाई भित्र हृदयबाट नै धेरै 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 धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु, यो जसले गर्दाखेरि यो कार्य हामीले सफल गर्न सक्यौँ। र यो कार्य गर्न वास्तवमा कुनै पनि कार्य गर्न कठिनै हुन्छ। मलाई सिलिचुङ आज चढ्न पनि त्यस्तै कठिनै भयो। हेर्नुहोस्, काम गर्दा कुनै पनि कार्य गर्दा गाह्रै हुन्छ, गाह्रै हुँदो रहेछ, तर सहयोग भयो भनेदेखि त्यो सफल हुने रहेछ भन्ने प्रत्यक्ष म आफैले भेटेँ। आज मलाई चाहिँ आज हाम्रो प्रमुख अतिथिले पनि धेरै सहयोग गर्नुभयो। सायद म फर्किनेवाला थिएँ होला बिच बाटोतिरबाट। हेर्नुहोस्, अब यो मैले तथ्य कुरा भन्दैछु। यसको अर्थ मैले के भन्नु खोजेको भने यदि सहयोगी मनबाट सहयोग भयो भनेदेखि नहुने भन्ने कुरा केही रहेनछ, हामीले गर्न सक्ने रहेछौँ भनेर यो सन्देश पनि यहाँहरूलाई मैले चाहिँ अब सुनाउन चाहेँ। र मेरो आजको भोगाई, आजको जुन प्रकारको चाहिँ सिलिचोङ माथि शिरमा चाहिँ जुन अनावरण गर्ने कार्यमा आफै त्यहाँ पुग्ने मौका पाएँ र त्यसमा म अत्यन्त हर्षित छु। र यसमा अब यसरी सबैजना तपाईँहरू यसरी विभिन्न ठाउँबाट आउनुभएका यहाँहरूलाई मैले फेरि पनि अब हार्दिक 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 धन्यवाद र स्वागत भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
महासचिवज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले चाहिँ आज सुम्निमा पारुहाङको मूर्ति अनावरण गरेर आइसक्नु भएको छ। यो चाहिँ जुन सिलिचुङ एरियामा छ। त्यसै गरी नाक्छोङ, बिजुवा, धामी अथवा नाक्छो अथवा नोक्छोङको चाहिँ यो साल्पा पोखरी छेउमा हामीले मूर्ति अनावरण गरेर आइसकेको जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई जानकारी नै होला, सूचनाहरू पनि हेरिरहनु भएको होला। सिलिछो अथवा सिलिचुङ एरियामा चाहिँ तपाईँहरूले घन्टी त्यसै गरी त्रिशूल लान मनाही छ भनेर सूचना हेरिरहनु भएको होला। पक्कै पनि हामी अनुशासित छौँ। तपाईँहरूले कोहीहरू अथवा कहीँ कतैबाट त्यहाँनिर दर्शन गर्न आइरहनु भएको देख्नु भएमा अथवा घन्टी त्रिशूल बोकेको देख्नु भएमा त्यहाँ लान पाइँदैन है भनेर सूचना पनि गर्नुहुनेछ, आशा अनि विश्वास लिएका छौँ। पक्कै पनि हाम्रो किराँतीहरूको मुन्दुमी स्थान, हाम्रो मुन्दुमी थाप्थलो सिलिचुङ क्षेत्रमा हिजो म पनि चढ्न पाएको थिएँ, ज्यादै नै खुसी लाग्यो। जहाँबाट हामीले धेरै ठाउँहरू देख्न पाइँदो रहेछ, जहाँबाट हाम्रो मनलाई आनन्द हुने, त्यहाँ यस्तो मनलाई आनन्द हुने अनि खुसी बनाउन सक्ने एउटा यस्तो चिज पाइँदो रहेछ जुन हामीले वर्णन गरेर सकिँदैन। हामी बल्ल बल्ल चढ्छौँ, तर त्यहाँ माथि चढिसकेपछि हाम्रो त्यो पीडा दुःख, त्यो खुट्टा दुखाइ, त्यो हाम्रो ढाड दुखाइ सबै बिर्सिँदो रहेछौँ। एकदमै खुसी लागेको छ। त्यहाँ माथि बसिरहन मन हुँदो रहेछ, तर के गर्ने, हाम्रो आफ्नो वासस्थान पनि त फर्किनै पर्यो नि, होइन र? प्रमुख अतिथिज्यूहरूलाई सायाचौमा गरिरहेको जानकारी गराउन चाहन्छौँ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई चिसो लागिरहेको होला, जोरदार ताली बजाएर आफ्नो शरीर तताइदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। साल्पा सिलिछो गाउँपालिका भोजपुर र साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समितिद्वारा संयुक्त रूपमा आयोजित सुम्निमा पारहाङ र नाक्छो नोक्छोङ दोवा पार्क अनावरण कार्यक्रम 2081मा छौँ र व्यवस्थापन सहयोगमा साल्पा सिलिचुङ संरक्षण तथा प्रबन्धन पर्यटन प्रबन्धन विकास केन्द्र साल्पा सिलिचो 5 भोजपुर मिडियाहरू हुनुहुन्छ। Indigenous television, Mahakulung television, Diya media, S media SD, Jaljala TV, Shikhar post, त्यसै गरी शिखर सन्देश हुनुहुन्छ। र आयोजक संस्था साल्पा सिलिचो गाउँपालिका भोजपुर, त्यसै गरी साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रबन्धन केन्द्र अन्तर्राष्ट्रिय समिति। साथसाथै हामी सबै प्रचार प्रसारको लागि सहयोगदाता पनि छौँ। किन भन्दाखेरि आफ्नो सञ्चार माध्यमबाट फेसबुक, युट्युब, इन्स्टाग्रामबाट आजको कार्यक्रमको प्रचार प्रसार गरिरहेका छौँ। तपाईँ सम्पूर्णलाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। भन्दै भन्दै अरूहरूलाई पनि सम्मानको साथमा स्वागत गर्न गइरहेका छौँ भन्दै अब भने चाहिँ सहकर्मी साथी वीरबहादुर राईज्यू, वीरकुमार राईज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। फेरि पनि उपस्थित हुनेछु। आलाङ्ने सेवा।
धन्यवाद रिता म्याम। मौसम प्रतिकूल बन्न सक्छ, त्यसो भएको हुनाले म धेरै भूमिका बाँधिरहन्न र अहिले हामी भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिका र सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको साथमा अवस्थित यो किराँतीहरूको पवित्र भूमिमा यो ऐतिहासिक कार्यक्रम गरिरहेका छौँ र किराँतीहरूको इतिहासमा कुनै त्यस्तो सामूहिक एउटा अभियानको इतिहास छ भने त्यो इतिहास यही इतिहास हो। यो कार्यक्रममा संसारभरका किराँतजन्य सङ्घ संस्थाहरू, संसारभरका किराँतीहरू आबद्ध भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यसो भएको हुनाले म धेरै नगरिकन चाहिँ कार्यक्रमलाई अगाडि नै बढाउन चाहन्छु। युनाइटेड किराँत राई अर्गनाइजेसन अमेरिकाका सल्लाहकार सुरेश चामलिङ राईज्यूलाई यस स्टेजमा आएर आफ्नो शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्ष महोदय, यस सभामा आउनुभएका प्रमुख अतिथि नागरिक पर्यटन पूर्व मन्त्रीज्यू धन किराँतीज्यू, विभिन्न सङ्घ संस्थाबाट देश विदेशबाट आउनुभएका प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि आउनुहुने तपाईँ सम्पूर्ण जनसमुदायमा म United Kirat Rai Organization of अमेरिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। On behalf of United Kirat Rai Organization of America, I would like to thank to you all who participate here and who organized this program. तपाईहरुले जसरी यो साल्पा सिलिचोङ अन्तर्राष्ट्रिय समिति लगायत यो साल्पा सिलिचोङ गाउँ विकास समितिले गाउँपालिकाले जसरी यो संयुक्त आयोजनामा यो कार्यक्रम गरिरहनु भएको छ, यसले हामी संसारमा बस्ने राईहरूको शिर उठेको छ। हामी आफ्नो कर्मभूमि छोडेर आफ्नो एउटा दुःखले आफ्नो एउटा अवसरको खोजीमा विश्वको जुनसुकै कुनामा रहे तापनि हामीले हाम्रो सृष्टिको स्थल मुन्दुमको प्राण साल्पा सिलिचोङको लागि अभियान जुन चलाएको छौँ, यसको लागि तपाईहरुको सक्रिय सहभागिता र हाम्रो उत्साह यसले एउटा काम गरेको छ। म यो बारेमा धेरै भन्दिनँ, मभन्दा विज्ञहरू धेरै हुनुहुन्छ। मैले एउटा मात्र कुरा के भन्न चाहन्छु भनेदेखि हाम्रो यहाँ सुदन किराँतीजी हुनुहुन्छ, तपाईहरुको एउटा इनर्जेटिक यङ एउटा लिडर हुनुहुँदो रहेछ। उहाँले चाहिँ नि साल्पा सिलिचुङसम्मै चाहिँ गएर यो कार्यक्रमको उद्घाटन गरिदिनु भयो, त्यहाँको अनावरण गरिदिनु भयो। लगायत तपाईहरु सम्पूर्ण जो सक्रियता साथ यहाँ लाग्नु भएको छ, चाहे तपाईहरुले चाहिँ के हो भनेदेखि यो कार्यक्रमको आयोजना गर्दाखेरि हाम्रो झोलाहरू बोकिदिएर सहयोग गरिदिनु भयो, तपाईहरुले चाहिँ हाम्रो खानाको लागि व्यवस्था गरिदिनु भयो, हामीलाई हार्टली welcome गरिदिनु भयो। त्यसले गर्दा तपाईहरु सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म अमेरिकाबाट आएको छु। मेरो संस्था युनाइटेड किराँत राई अर्गनाइजेसनको अफ अमेरिकाको तर्फबाट पुनः हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरलाई। यस पछाडि शुभकामना मन्तव्यकै सिलसिलामा म किराँत राई यायोखा बेलायतका योगेश कोही राईज्यूलाई शुभकामना मन्तव्य दिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सबै अतिथिज्यूहरू, यहाँ सबै उपस्थित किराँत मन अनि सबै उपस्थित व्यक्तित्वज्यूहरूमा शुभ दिन, सेवा स्याखनानी भन्न चाहे। स्याखनानी है, यो चाहिँ कोही राईबाट भन्छ। अब यो अलिक मेरो परिचय दिनुपर्ने भयो, किनभने अलिकति त्यहाँ एउटा शब्द मिस भएको छ। म मेजर रिटायर योगेश कोही राई, म ब्रिटिस आर्मीमा 36 वर्ष रेगुलर नोकरी गरेर भर्खर रिटायर भएको मान्छे, पहिलो कुरा। दोस्रो कुरा, बेलायतमा लगभग 15,000 किराँती राईहरू छन्। किराँत राई आएका बेलायत भन्ने एउटा सङ्गठन छ, त्यसको अध्यक्ष हो म। किराँत राई आएका बेलायतको व्यक्ति मात्र होइन म। गर्दाखेरि किराँत राई आएका बेलायतको तर्फबाट यहाँ उभिएर यो परियोजनाको विषयमा बोल्ने अवसर पाउँदाखेरि मलाई खुसी लागेको छ। तपाईँको अगाडि आएर यसरी हेर्न बोल्नु पाउँदाखेरि खुसी लागेको छ। अझ यो साल्पा र सिलिचुङको विषयमा त त्यो भन्नै पर्दैन है। साल्पा यो मेरो दोस्रो पल्ट हो, सिलिचुङ पहिलोपल्ट, सायदै अन्त त नहोला, तर जे होस् तपाईँहरूसँग भेट्नु पाउँदाखेरि बोल्नु पाउँदा खुसी लागेको छ। आज बिहानै म 2 बजे उठेर सिलिचुङ चढेर हाम्रा पुर्खाहरूबाट आशीर्वाद लिएर पूजा आराधना गरेर फर्केको छु। म थकित अवस्थामा छु, तसर्थ म धेरै समय लिँदिनँ। तथापि किराँत राई आएका बेलाको तर्फबाट हामी सात समुद्र पारी छौँ। मैले भनिसकेँ, लगभग 15 किराँत राईहरू त्यहाँ छन्। हाम्रो आफ्नै जग्गा छ 18 हेक्टर। हाम्रो साकेला उधौली उभौली हामी मनाउँछौँ हरेक वर्ष आफ्नै जग्गामा। त्यसको मतलब संसारमा जहाँ गए पनि आफ्नो संस्कार, संस्कृति, पहिचान, आफ्नो मुद्दो भुल्नु हुँदैन है भन्ने एउटा सङ्केत हो, खबर हो। हामी सात समुद्र रहेर पनि बेलायतबाट जो अब तपाईँहरूलाई कसैलाई थाहा छैन भने बेलायतबाट नेपाल आउनलाई 12 घन्टा लगातार प्लेनमा उडिरहनुपर्छ, अनि त्यहाँदेखि यहाँ आइपुग्नु भनेको फरक चिज हो। गर्दाखेरि हामी संसारमा जहाँ गए पनि हाम्रो करियरको विषयमा, हाम्रो भाग्य खोजको विषयमा हामी बाहिर गयौँ, तथापि हाम्रो पुर्खा, हाम्रो गाउँघर, हाम्रो समाजलाई अधिकतम माया छ। त्यो अधिकतम मायाको फलस्वरूप नै हो यो हाम्रो प्रोजेक्टको लागि हामीले आर्थिक सहयोग गरेका छौँ। किराँत राईका बेलाले सहयोग गरेको छ, गर्नेछ, गरिरहनेछ। अहिले गरेको परियोजनाको यो त पहिलो कदम, फर्स्ट स्टेप मात्रै हो। अब यसको दोस्रो कदम, तेस्रो कदम, फोर्थ, फिफ्थ स्टेप त आउनु बाँकी नै छ। यो हाम्रो संस्कार जीवित राख्नलाई हामी सबै कुरामा, भौतिक कुरामा, सांस्कृतिक कुरामा, मुद्दुमी कुरामा हाम्रो नेक्स्ट जेनेरेसन ह्यान्डओभर गरिराख्नुपर्छ। सबभन्दा पहिलो कुरो भाषा। म बेलायतमा रहेर पनि म घरमा आफ्नो कोही भाषा बोल्छु, तपाईँहरूले पनि त्यही गर्नु होला है, आफ्नो भाषा बोल्नु हुँदैन। अर्को कुरा अब टेक्निकल कुरा, सिलिचुङमा चढ्दाखेरि भिड त डाँडाकाँडा त छ, तर अर्को नेक्स्ट स्टेप हामीले इन्जिनियरिङ रूपमा गर्नुपर्ने मैले देखेको चाहिँ यदि त्यो दुईतिर एउटा पक्रिने फलामको रसी या कुनै एउटा माध्यम बनायौँ भने कोही पनि हेल्थ एन्ड सेफ्टीको दृष्टिकोण तल गर्दैनन्, त्यो बनाउनु पर्छ। त्यो हाम्रो प्राथमिकीकरणमा रहनुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गरेँ। त्यसमा आर्थिक सहयोग गर्ने अरू ठाउँमा हाम्रोमा छँदैछ। अर्को कुरा सायद अब हाम्रो सङ्घीय सांसदजी यहीँ हुनुहुन्छ, पूर्व मन्त्री, सङ्घीय लेभलमा या प्रदेश लेभलमा कहाँबाट बजार ल्याउन सकिन्छ? इलेक्ट्रिसिटी चाहिँ माथि टुप्पा सिलिचुङसम्मै गयो भने 24 घन्टा बलिराख्यो भने 24 घन्टा हाम्रा डे रात, आज बिहान हामी 2 बजी गयौँ नि होइन र, हामीले आफ्नो लाइट बाल्नु पर्दैन थियो होला नि त। हेल्थ एन्ड सेफ्टी पनि हुन्छ र त्यहाँ पनि बिजुली पनि अति आवश्यक छ, अपरिहार्य छ, as soon as possible must have भन्छ अङ्ग्रेजीमा, भएकै हुनुपर्छ भन्नेमा छ। त्यो अर्को कुरा रह्यो। यतापट्टि साल्पाको विषयमा मैले हिजो भने, हाम्रो एकजना हाम्रो यहाँ यो व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, किराँती राईहरू साकेला सिली उधौली नाच्दाखेरि कहिले पनि बायाँ घुम्दैन, दाहिनेबाट घुम्छ। साल्पा पोखरी हामी सधैँ दाहिनेबाट घुम्नुपर्छ। मैले हिजो भनेको थिएँ, त्यही हिजोदेखि लागु भएर आज हामी घुम्यौँ, हिजो पनि घुमियो, भविष्यमा घुमाइराख्नुपर्छ। बायाँ घुम्नु भनेको चाहिँ अरू धर्मतिर गएको म त्यहाँसम्म जान्न। किराँती राईहरू सधैँ दाहिने घुम्नुपर्छ, हाम्रो साकेला सिली दाहिने घुम्छ, त्यसको रिजन छ नि, फेटा पनि दाहिने घुम्छ। अब म किराँती राई आएका बेलायतको अध्यक्ष भएको हुनाले फेटा बाँध्नेमा चाहिँ मैले मोरलेस फिलोसोफर जत्तिकै हो म फेरि है, हामी सबैले जान्नुपर्छ। त्यो भयो साल्पा पोखरी घुम्नेको विषयमा। अरू मैले माथितिर हेरेको हेलिप्याड बन्दैछ, स्थानीय सरकारको त्यो सायद त्यो प्रोजेक्ट होला, all otherwise we can do it jointly. अनि अर्को यहाँको समस्या भनेको चाहिँ मैले टेलिफोन यहाँ नलाग्ने रहेछ, पानी त हामीले देखि नै सक्यौँ। हामी आउँदै गरेर चार पाँचजना भाइहरू कुद्दै थिए, के गर्दैछौ भाइ तिमी के रायो को भन्दाखेरि हामी त पानीको समस्या छ हजुर, तपाईँहरूको लागि भन्नुभयो र हामीले अलिक मद्दत गऱ्यौँ, थोरै बहुत बत्ती सत्ती बालेर, अनि पानी त्यो बेलुका यहाँ आएको थियो। स्थानीय सरकारकोमा स्थानीय के अरे गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यहाँ पानी सायद उहाँले उहाँको पहलमा प्रोजेक्टमा प्राथमिकीकरणको एक नम्बर राख्नु भएको त्यसै पनि छ। अर्को कुरो यहाँ टेलिफोनको समस्या, यहाँ हामी संसारका राईहरू, संसारको अरू जातीय फिलोसोफरहरू, रिसर्च गर्ने मान्छेहरू आउँछन्, उनीहरूलाई कम्युनिकेसन चाहिन्छ, यहाँ अलिक समस्या रहेछ। तर हामीले पत्ता लगायौँ जुन हेलिप्याड बन्दैछ नि त्यहाँ मोबाइल फोन लाग्छ अलिक तलतिरसम्म। यो कुरा तपाईँ हामी सबैलाई पास भयो भने जो यहाँ पर्यटकहरू आउँछन् उनीहरूलाई फेसिलिटी हुन्छ, बोल्नु पऱ्यो नि थुप्रै कुराहरू आवश्यक पऱ्यो भने हेलिकप्टर पनि मगाउनु पर्ने हुन्छ हेल्थ एन्ड सेफ्टीले गर्दाखेरि। एकजना हाम्रो 82 वर्ष बुढा हाम्रो साल्पा पोखरीको आउनुभएको थियो, उहाँ जस फर्किनु पर्ने अवस्था आयो, त्यस कारणले गर्दाखेरि सायद हेलिकप्टर हामीले बोलाउनु परेन। त्यस्तो छ, धेरै कुराहरू छ, म त्यसै भन्दिनँ किन मैले सबै बोलिहाल्नु, अरू अरूले बोल्ने काम पनि समय के अरे विषयवस्तु नरहला। अन्तमा म यो साल्पा पोखरीमा पूजा गरेर सिलिचुङ चढेर आएपछि मेरो मनोभाव, मेरो के अरे वेलबिङ एकदम स्ट्रङ बलियो भएको छ। म एकदम खुसी छु। तपाईँहरू त्यसै खुसी भएर जानुहोला। साल्पा पोखरीको विषयमा के भनेर होइन, यहाँ थुप्रै कुराहरू वरदान माग्न सकिन्छ। मैले एउटा वरदान लिएर आएको छु, मागेर आएको छु, मैले गोप्य राखेको छु भन्दै अन्तमा किराँत राईको बेला तर्फबाट सधैँ यो परियोजना मद्दत हुनेछ, सहयोग गर्नेछौँ। तर स्थानीय सरकार, स्थानीय व्यक्ति सबै हामी मिलेर सबै सरसल्लाहमा इन्क्लुसिभनेस भन्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ।
यो त्यो होइन, we are all together. Kirat राईहरू सधैँ अगाडि टुगेदर बस्नुपर्छ, अनि मात्र हाम्रो संस्कार, संस्कृति, पहिचान अनि हाम्रो अधिकार, राजनीति यो सबै बचाउँदै लान सकिन्छ भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। जय किराँत, जय किराँत, जय किराँत। Thank you.
हजुर, धन्यवाद सरलाई। र हाम्रो हजारौँ माइलको यात्रा छ, हामी पहिलो स्टेप मात्रै चाहिँ सुरु गर्दैछौँ। हाम्रो यात्रा जारी रहनेछ र त्यो यात्रालाई चाहिँ हामी सात समुद्र पारी रहेर पनि भर्ते गरि नै रहनेछौँ, हामी माया गरिरहनेछौँ, माया मार्ने छैनौँ भन्ने कुरा त्यो सन्देश दिएर चाहिँ गइसक्नु भएको छ र उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब शुभकामना मन्तव्यकै क्रममा म किराँत राई यायाखा नेपालका सदस्य किवाहाङ राईज्यूलाई आफ्नो संक्षिप्तमा चाहिँ आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मामा सुम्निमा सेवा, पापा पारुहाङ सेवा, साल्पामाङ सेवा, सिलिचुङमाङ सेवा। सुम्निमा पारुहाङ र नाक्छो नाक्छोङ पाक अनावरण कार्यक्रमको संयुक्त अध्यक्षज्यूहरू, यस कार्यक्रमका विशिष्ट प्रमुख अतिथि पूर्व पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, बीकेआरओका प्रतिनिधि मित्र, युनाइटेड किराँत राई एसोसिएसनका प्रतिनिधि मित्र, हाम्रो कुलपति महोदय, पूर्व किराँत राई यायोखाका पूर्व अध्यक्ष हाम्रो प्राध्यापक चतुर्भक्त राईज्यू र यस विशिष्ट पाहुनाको लाइनमा रहनुहुने सम्पूर्ण अतिथिवर्ग, दर्शक दीर्घामा रहनुहुने किराँत राई यायोखाका विभिन्न समितिका सदस्यहरू, बुवा आमाहरू, पत्रकार मित्रहरू सबैमा फेरि एकपल्ट साल्पा माङ सेवा, सिलिचुङ माङ सेवा भन्न चाहन्छु। म किराँत राई यायोखा केन्द्रीय कार्य समिति नेपालको प्रतिनिधिको रूपमा यहाँ बोल्ने मौका पाएको छु। मेरो संस्थाले म यसमा सहभागी हुँदैछु, आफ्नो निजी रूपले यहाँ सहभागी हुन आएको छु भन्ने उहाँहरूलाई जानकारी भएको र उहाँहरूले पनि प्रतिनिधि पठाउनु पर्नेमा तत्काललाई सबैको कार्यव्यवस्थाको कारणले मलाई पठाउनु भएको हो। किराँत राई यायोखा नेपाल सम्पूर्ण किराँत राईहरूको अभिभावक सङ्गठन हो। किराँत राई यायोखाले अहिलेसम्म 11औं अधिवेशन गरेर किराँत राई भाषा, संस्कार, संस्कृति, लिपिको विषयमा धेरै काम गरिसकेको छ। यो जो साल्पा, यो सुम्निमा पारुहाङको जुन प्रतिमा 4155 मिटर अग्लो सिलिचुङ डाँडामा स्थापना गरेर अनावरण गर्नुपर्ने काममा किराँत राई यायोखाको विशेष भूमिका हुनुपर्थ्यो। किराँत राई यायोखाले यस्तो धेरै काम गर्नुपर्ने हुन्थ्यो। आजभन्दा 2-4 वर्ष अगाडि, अझ 5-10 वर्ष अगाडि यहाँ पहाडी छिमेकी जिल्लामा किराँतहरूकै हाम्रो सृष्टिको अर्को महत्त्वपूर्ण स्थान तायाचुम जायाजुम क्षेत्रको सन्दर्भमा पनि किराँत राई यायोखाको नेतृत्व हुनुपर्थ्यो।
यो कता कता किराँत राई आयोखाको योतर्फ ध्यान पुगिराखेका छैन। विभिन्न प्राविधिक कारणकाले यी कुराहरूमा नेतृत्व लिन सकिरहेको छैन। तर पनि पूर्व किराँत राई आयोखाको पूर्व अध्यक्षज्यूलाई यो विषयमा स्वयं विज्ञ हुनुहुन्छ उहाँको र किराँत राई आयोखाको विशेष समन्वय भएको छ। त्यसबेला त म किराँत राई आयोखाको सदस्य थिइनँ। यसपटक साल्पा सिलिचोङ सरोकार सम्वर्धन तथा प्रवर्धन अन्तर्राष्ट्रिय समिति र किराँत राई आयोखाको बीचमा तीनपल्ट बैठक बसेको छ। पहिलो बैठक, दोस्रो बैठक र बीचमा प्राविधिक समस्याले गर्दा बैठक सम्पन्न भएन र अन्तमा यो कार्यक्रम सञ्चालन हुने कार्यक्रमको अघिल्लो दिन, यता हामी प्रस्थान गर्नुभन्दा अगाडिल्लो दिन अन्तर्राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, हाम्रो अध्यक्ष अन्तर्राष्ट्रिय समितिको अध्यक्ष राजन खिम्बुले राईज्यू र सम्पूर्ण टोली महासचिवज्यू लगायतकाले लामो इन्टरेक्सन भएर किराँत राई आयोखाले यस विषयमा सकारात्मक र सहयोगात्मक भूमिका र भोलिको दिनमा विशेष भूमिका खेल्नेछ भन्ने कुरा व्यक्त भएको छ र त्यही सन्देश राखिदिनु हुन भनेर मलाई भनिएको छ। यो रह्यो किराँत राई आयोखाको केन्द्रीय सदस्य र प्रतिनिधिको हैसियतको शुभकामना मन्तव्य। अब म पनि किराँत राईको छोरो, धेरै त गर्न सकेका छैन, तर मैले चाहिँ मुक्त कण्ठले प्रशंसा गर्ने गरेको छु र के गर्न पर्छ बाँकी कुराहरूमा मेरो साथ सहयोग रहन्छ भन्ने गरेको छु। हामी यो आज तपाईहरूले साइनबोर्डमा हेर्नु भएको छ, सुम्निमा पारुहाङ नाक्छोङको पाकको सन्दर्भमा यो हाम्रो विशिष्ट किराँत सृष्टिको विषयमा सम्बद्ध छ, हाम्रो सभ्यता र संस्कृतिको विषयमा छ। यस विषयमा तमाम हामी किराँतीहरू जुट्नुपर्ने हो, आफ्नो ठाउँबाट उठ्नुपर्ने हो। हामी यही थात थलोमा पुस्तौँ पुस्ता बस्यौँ। क्रमशः अन्तर्राष्ट्रिय ढोका, अन्तर्राष्ट्रिय क्षेत्र खुलेपछि यस देशका भूमिपुत्रहरू, यो किराँत क्षेत्रको भूमिपुत्रहरू आज विश्वभरि छरिएर रहनु भएको छ। यस देशका भूमिपुत्रहरूले गर्नुपर्ने काम पर सात समुद्र पारी पुगेका भूमिपुत्र, किराँत भूमिपुत्रहरूले मनन गर्नुभयो, उहाँहरूमा आतुरता आयो। त्यसैले एउटा यो किराँत हाम्रो सृष्टिको कथामा जोडिएको पापा पारुहाङले मामा सुम्निमाले सृष्टि गर्ने क्रममा यही साल्पा पोखरी, यही सिलिचुङ डाँडामा सृष्टि गर्नुभयो। त्यसपछि यिनै किराँत भूमिमा कहिले पल्लो कुनामा, कहिले तल्लो कुनामा धेरै पापा पारुहाङ मामा सुम्निमाले आफ्नो सृष्टिका सृष्टिहरू दिएर जानुभएको छ। त्यही क्रममा सुरु सृष्टि साल्पा पोखरी, साल्पामाङ, सिलिचुङमाङ यसलाई पहिलो नम्बरमा संरक्षित हुनुपर्छ भनेर हाल बेलायतमा बेलायत सैनिकको रूपमा कार्यरत रहनुहुने आत्मीय व्यक्तित्व मूलखरे कान्छा राजन खिम्बुले राईज्यूले यो परिकल्पना अगाडि सार्नुभयो र विश्वभरिका यस किराँत भूमिपुत्र हुँदा हुँदा समय परिस्थितिले बसाइ सराई गर्दै जानुभयो, भुटानमा पुग्नुभयो। भुटानबाट त्यहाँका शासकले मन नपराएपछि उहाँहरूले त्यहाँबाट हिँड्नु पर्यो। हाल अमेरिकामा पुग्नु, विभिन्न अमेरिका, अस्ट्रेलिया, अस्ट्रियातिर पुग्नुभयो। त्यसमध्ये किराँत भुटानिज किराँत राई एसोसिएसनका समितिले पनि यस विषयमा विशेष चासो राख्नुभयो। यसरी विश्वभरि फैलिएका हाम्रा किराँत भूमिपुत्रहरूले आफ्नो हृदय खोलेर दान दिनुभएको छ। यहाँ आज मैले आदरणीय महादानी व्यक्ति हाम्रो लीला राईलाई हेर्ने रहर थियो, उहाँको कार्यव्यस्तताले सायद हिँड्नुभयो होला। त्यसरी नै यहाँ धेरै महादानी सरहरू हुनुहुन्छ। स्वयं हाम्रो अध्यक्षज्यू, यो अन्तर्राष्ट्रिय समितिको अध्यक्षज्यू, महासचिवज्यू लगायतका सबैले लाखौँ लाख डोनेसन दिनुभएर यो कार्यक्रम सम्पन्न भएकोमा किराँत राई यायोखा नेपाल कार्य समिति नेपाल र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी हृदय खोलेर धन्यवाद दिन चाहन्छु। यो भूमि छोडेर सात समुद्र पुगेर आफ्नो भाषा, संस्कार, संस्कृति र आफ्नो सृष्टिको थलोलाई संरक्षण गर्न तमतयार रहनुभएका केही प्रमुख व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। तर दान दिएर, महादान दिएर जो आफ्नो कार्यव्यस्तताले पनि यहाँ आउनु सक्नु भएको छैन, समस्त यहाँ उपस्थित र अनुपस्थित सम्पूर्ण महादान किराँतहरूलाई म यायोखाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा तपाईँ हामी नेपालमा बसेका मान्छेहरूको पनि कर्तव्य बन्छ, अग्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि म आफ्नो विचार राख्दै मैले पनि केही गर्ने नै छु। खास गरेर किराँत राईहरूको अभिभावक सङ्गठन किराँत राई आयोगले नेतृत्व लिनैपर्छ भन्ने यो ठाउँ, यो मञ्चबाट म शुभकामना दिन चाहन्छु। मानव सभ्यताको पहिलो सभ्यता किराँत सभ्यता, हाम्रा पापा पारुहाङ र सुम्निमाले हामीलाई सृष्टि गरेको, हाम्रो हजारौं लाखौं मुन्धुमको ऋषियाहरू छन्। यहाँ अगाडि नाक्छोङ, आदरणीय नाक्छोनहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि नमन, मेरो सेवा छ। यसरी तपाईँहरूले हाम्रो संस्कार संस्कृति बचाइरहनु भएको छ। यो बृहत रूपले निरन्तर रूपले अगाडि जारी राख्नुपर्छ। आज परिस्थितिवश स्वदेशमा होस् या विदेशमा होस्, धर्म परिवर्तनको चपेटामा सबैभन्दा पहिलो हाम्रो किराँत समुदाय परेको छ। यो किन भइराखेको छ, के कमी कमजोरी भएको छ, यो कुरामा पनि तपाईँ हामी सबै सजग रहनुपर्छ भन्ने मलाई लाग्छ। हामी त प्रकृति पूजक हौँ, हामी त पुर्खा पूजक हौँ। पहिलो पुर्खा भनेको पारुहाङ र सुम्निमा हो, त्यसपछि बुवा आमा हो, बाजे बज्यू हो, त्यसपछि समस्त हाम्रो पुर्खाहरू हुन्। हामी पुर्खा पूजक, प्रकृति पूजक, हामीमा किन विचलन आयो? आफ्नो घरको बुवा आमालाई, हामीलाई जन्म दिने आमालाई, हामी बुवा आमालाई हामी किन मानिराखेका छैनौँ? हाम्रो घरको मूल माग भनेको घरको मूल पितृबुढाको घरको मुलीको हजुरबाजे हुन्छ। आफ्नै हजुरबाजेलाई मान्न किन हामी पछि परिराखेका छौँ? हामीलाई सृष्टि गर्ने सुम्निमा र पारुहाङलाई मान्न केले रोकिराखेका छ? यस विषयमा हामीले घोत लिनुपर्छ। जो जसले धर्म परिवर्तन गरेर जानुभयो, म यही मञ्चबाट पुनः निवेदन गर्दछु, आफ्नो पिता पुर्खा सृष्टिलाई मान्न फर्किनुहोस्, फर्किनुहोस्, फर्किनुहोस्। हाम्रो सभ्यता भनेको यही हो, हाम्रो परम्परा भनेको यही हो र यसलाई मान्नको लागि अर्को कुरा, समय परिवर्तन सँगसँगै हिजोको दिनमा हामी बिहान बेलुका हाम्रो पितृको मुन्धुम ऋषियाबाट पुर्खाको याद गर्थ्यौँ, बिर्सिन छोड्यौँ कि उभौली र उधौलीमा मात्र गर्न थाल्यौँ कि, जसले गर्दा पिता पुर्खाले आशीर्वाद दिन कम पो भयो कि। त्यसैले प्र्याक्टिकल रूपमा बिहान उठेपछि सृष्टिकर्ता पापा पारुहाङ र मामा सुम्निमा को नमन गरौँ, हाम्रा घरको माङहरूको नमन गरौँ, सुत्ने बेलामा बेलुका प्रार्थना गरौँ, यो प्र्याक्टिस घर घरमा गरौँ भन्ने म आह्वान गर्न चाहन्छु। हामीले त्यो प्र्याक्टिस नगरिन्जेलसम्म हाम्रो संस्कार संस्कृति हामीले संरक्षण गर्न सक्दैनौँ। मैले त 10औं वर्ष 20औं वर्ष भयो यो प्र्याक्टिस गरिराखेको छु, मैले घर घरमा गरेको छु। सबै महानुभावहरूलाई, विशिष्ट महानुभावहरूलाई र यहाँ उपस्थित सबैलाई म यो आह्वान गर्न चाहन्छु। यति भन्दै यति भन्दै म एउटा यहाँ यो भोजपुर भूमि को छोरा भएको हुनाले एउटा व्यक्तिगत कुरा गर्नलाई म अध्यक्ष द्वयलाई अनुरोध गर्न चाहन्छु। समय कालान्तरमा तपाईँ हामी किराँत सबै पिछडिएको वर्गलाई जागृत हुनुपर्छ, चेतना हुनुपर्छ र प्रत्येक गाउँ घरलाई को विकास हुनुपर्छ भनेर मेरो पूज्य बुवा भुइँदल राई धेरैपल्ट यो गाउँमा आउनु भएको छ। मेरो बुवाको साथीहरू कोही यहाँ हुनुहुन्छ बुवाहरू भने म नमन गर्न चाहन्छु। मेरो बुवाको छोराछोरी, मेरा दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने तपाईँहरूलाई पनि मेरो नमस्कार हुँदै सबै मेरो बुवाका साथीहरूलाई म सेवा गर्न चाहन्छु। अनि अन्तमा अघि मेजर योगेश कोयु किराँत राई आयोगका बेलायतका अध्यक्षज्यूले जुन सुझाव दिनुभयो तत्काल रेलिङको कुरा, हामीले हाम्रा छिमेकी देश चीनका विकट विकट ठाउँमा बडा बलियो र सरल विकासका कार्यहरू भएको देखेको छु। त्यही प्रकारले यो ठाडो उकालो लागिसकेपछि, सिलिचुङ लागिसकेपछि त्यो विकट जो भिर छ, बाटो छ, त्यहाँबाट चिप्ल्यो भने 1000-1500 फिट तल पुगिने रहेछ, उद्धार गर्न गाह्रो हुने रहेछ। घाइते भयो, लडेर भयो भने तत्काल उपचार गर्न सक्यो भने त बाँच्न सक्छ, तर उद्धार गर्न पनि कठिन हुने भएको हुनाले यो हाम्रो किराँत भूमि जो हाम्रो पवित्र माङ सिलिचुङ माङ डाँडामा जानको लागि चाहिँ के गरेर हुन्छ? यहाँ स्थानीय सरकार प्रमुख, आजको सभापतित्व गाउँपालिकाको अध्यक्षज्यू, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई पुकार गरेर साथसाथमा यो अन्तर्राष्ट्रिय समिति र विश्वभरका हामीले सबैले सोचेर 6 महिनामा हुन सक्छ, वर्ष दिनमा हुन सक्छ, त्यो रेलिङ चाहिँ लाउनु पर्ने हुन्छ। त्यसो भएमा संसारभरिबाट आउने भक्तजनहरूले दुर्घटनामा पर्न नपर्ने हुन्छ भन्ने एउटा सुझावसहित मेरो छोटो मन्तव्य यहीँ राख्दछु। धेरै लामो भयो होला, तर छोटो भने धन्यवाद। जय किराँत।
म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वीरकुमारजी। यो सुम्निमा पारोह र नोक्छो पार्क अनावरण कार्यक्रमका अध्यक्षज्यू अथवा यस साल्पा सिलिचो गाउँपालिकाका अध्यक्षज्यू र यो परियोजनाका अथवा साल्पा सिलिचो सरोकार संरक्षण तथा प्रवर्धन सरोकार समितिका अध्यक्ष द्वय, यस पछाडि आजको प्रमुख अतिथि निवर्तमान माननीय मन्त्री सुधन किराँतीज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, हाम्रो अगाडि रहनुहुने सबै नाक्छुङहरू अनि यहाँ सहभागी सबै किराँती समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो महोत्सवमा अथवा यो साल्पा सिलिचो सरोकार संरक्षण समितिले जुन परियोजना सञ्चालन गरेको छ त्यस अन्तर्गतको यो पहिलो औपचारिक कार्यक्रममा सबै सहभागीहरूलाई म जिल्ला समन्वय समिति खोटाङको तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमस्कार, हार्दिक सेवा सेमुना टक्राउन चाहन्छु। म 64 सालको संविधान सभाको निर्वाचनमा चुनाव हारिसके पछाडि यो साल्पा सिलिचो आएको थिएँ। वैशाखमा, सायद 65 सालको पहिलो हप्तामा होला। त्यस पछाडि म यो साल्पा सिलिचो आउने भन्दा भन्दै भन्दा भन्दै धेरै लामो समय बितेछ र यसपटक मैले सुनिरहेको थिएँ यो साल्पा महोत्सव हुँदैछ भनेर हाम्रो साथीहरूबाट, मिडियाबाट। अनि जे भए पनि यो महोत्सवकै बेला फेरि पनि जाने मैले जमर्को गर्दा गर्दै यो एउटा मौका मिल्यो र यो सबैसँग भेट्ने अवसर पनि मिल्यो र यो अवसर मिलाइदिनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो साल्पा सिलिचो साल्पा सिलिचुङमा आएर मैले पनि शिर उभ्याउने मौका पाएँ। त्यसले गर्दाखेरि म गौरव महसुस गरेको छु। र आज यो महोत्सवमा हामीले साल्पा सिलिचुङ अथवा साल्पा र सिलिचुङ जोडेर, सिलिचुङ भनेको चुङ भनेको त चो भनेको त डाँडा हो, अग्लो डाँडा हो, अनि सिली भनेको त नाच हो। र त्यहाँ हिजो हाम्रो सृष्टिकर्ताहरू सुम्निमा पारोहाङले नाचेको ठाउँ, नाचेको डाँडा र त्यहीँबाट हाम्रो जीवन दर्शन मुन्दुम सिर्जना गरेको ठाउँ हो यो। र यो हाम्रो सबै किराँतीहरूको पवित्र भूमि हो, आस्थाको केन्द्र हो र हाम्रो चाहिँ मुन्दुमी केन्द्र हो, हाम्रो सांस्कृतिक केन्द्र हो र हाम्रो धार्मिक केन्द्र पनि हो। त्यसैले गर्दाखेरि यसलाई जोगाउनको लागि, यसलाई पवित्र भूमिको रूपमा विकास गर्नको लागि जो हामी सबै तहबाट लागिरहेका छौँ, यसका निम्ति म यो लागिरहनुहुने सरोकार समिति होस्, स्थानीय सरकारको यहाँको गाउँपालिका होस्, प्रदेश सरकार होस्, सम्बन्धित सबैले गरिराखेका छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो नागरिक तहबाट यति ठुलो काम भइरहेको छ, नागरिक समाजको तर्फबाट करोडौँ पैसा उठाइरहनु भएको छ। अघि हाम्रो पूर्व एसपी साहब कियो आङराईले भनिसक्नुभयो, यहाँ एकजनाले 10 लाखसम्म पनि सहयोग गरिरहनु भएको छ, महादान गरिरहनु भएको छ। अमेरिकामा हाम्रो सुरेश सरले भन्दै हुनुहुन्थ्यो, 3 लाखभन्दा बढी त, 3 लाखभन्दा कम त अमेरिकाको हामीले त दिएकै छैनौँ, त्योभन्दा बढी दिएका छौँ, करोडौँ उठाइरहेको छौँ। हामीले यो सानो प्रोजेक्ट हो, अब यसलाई त अझ धेरैभन्दा धेरै हामी गर्नेछौँ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यसै गरी युरोपमा रहनुहुने, बेलायतमा रहनुहुने पूर्व सैनिक साथीहरू, त्यहाँको विद्वानहरू, उहाँहरू धन कमाउन, ज्ञान कमाउन, भाग्य खोज्न जानुभएका हाम्रा दाताहरूले यति ठुलो सपोर्ट गर्नुभएको छ। अमेरिकाबाट, युरोपबाट, यता दक्षिण पूर्वी एसियातिरबाट अथवा हङकङ, मलेसिया यतातिरबाट अनि नेपालभित्रै पनि यो नागरिक तहबाट पहिलोचोटि यत्रो ठुलो हामीले एउटा नोक्छोङको प्रतिमा स्थापना गर्न सक्यौँ। सुम्निमा पारोहको हामीले सिलिचुङमा प्रतिमा आज स्थापना गर्न सक्यौँ। यो नागरिक तहबाट गरिएको सबैभन्दा ठुलो र यो किराँत समुदायबाट गरिएको पहिलो यो अत्यन्तै ऐतिहासिक र अत्यन्तै सम्झना योग्य र यसलाई प्रशंसा योग्य काम गर्नुभएको छ। तपाईँहरूप्रति म जिल्ला समन्वय समिति खोटाङको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नागरिक समाजबाट गरिएको कामलाई अब सरकारको तर्फबाट, राज्यको तर्फबाट यसलाई ओनरसिप लिनुपर्छ। यसलाई नागरिक समाजले जति यहाँ एकजुट भइरहनु भएको छ, यसलाई आत्मसात अब यहाँको गाउँपालिकाहरूले, नगरपालिकाहरूले, प्रदेश सरकार र केन्द्र सरकारले हेर्नुपर्छ। र यो सुम्निमा पारोहङले चर्चिएको ठाउँ हाम्रो उत्पत्ति स्थललाई पवित्र बनाउनको लागि हामी लागेनौँ भने हामी फेरि पनि किराँतीहरू एक ठाउँ हुने कहाँ? हामी यहाँ कोयुर राई, यहाँनिर साम्पाङ राई, यहाँनिर कुलुङ राई, चामलिङ राई, बान्ता राई, त्योभन्दा अगाडिको हाम्रो किराँत समुदायको पहिलो किराँत भनेर चाहिँ यहाँबाट सुरु भएको। हामी हजारौँ लाखौँ वर्ष पुरानो भएको कारणले गर्दा हामीसँग धेरै राईहरू छौँ। त्यो राईहरूभित्र सयौँ पाछाहरू छ, तर सबैभन्दा पहिलो हाम्रो मूल थलो भनेको यही हो। यो हिमालयको दक्षिणतिर बस्ने किराँतीहरूको पहिलो सृष्टि भूमि हो। त्यसैले गर्दा हामी सबै किराँतीहरूलाई जोड्ने मूल थलो हो। त्यसैले गर्दा यसलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। र यसलाई अब हामीले अरू कुनै पनि धर्मावलम्बीहरूले, हिन्दूहरूले पशुपतिनाथ हलेसी, त्यसै गरी चाहिँ क्रिस्चियनहरूले जेरुसलेम, त्यसै गरी चाहिँ थुप्रै धर्मका आफ्नो केन्द्रहरू हुन्छ। तर हाम्रो किराँतीहरूको कहाँ छ? किराँत समुदायलाई जोड्ने र किराँत समुदायको आस्थाको केन्द्र बनाउनु पर्छ। यसलाई बनिँदै आएकै हो, भइरहेकै हो। साल्पा सिलिचुङ नआउने धेरै कम नै थिए, तर यसको प्रचार प्रसार र यसको महत्त्वको बारेमा धेरै कम जानकारी थियो। तर अब यो सरोकार समिति लगायत हामीले कसरी एकीकृत रूपमा यसलाई अगाडि बढाउन सकिन्छ त्यसको बारेमा अलि बढी सल्लाह सुझाव र बहसको आवश्यकता छ। त्यसको लागि अब यहाँनिर अहिले यहाँ साल्पा सिलिचो गाउँपालिका छ, उतापट्टि महाकालुङ गाउँपालिका छ, अथवा भोजपुर, सोलुखुम्बु, यता शङ्खसभा, उता खोटाङ छ, यो सबैलाई जोड्ने काम अब हामीले गर्नुपर्छ। यो अहिले गाउँपालिकाहरू छुट्टा छुट्टै होला, यहाँ जिल्लाहरू छुट्टा छुट्टै होला, त्यो त हामीले प्रशासनिक विभाजन गऱ्यौँ, भूगोलको विभाजन गऱ्यौँ, अनि त्यो छिमेकी जिल्ला, यो पल्लो गाउँपालिका, त्यो तल्लो गाउँपालिका होइन। त्यो हिजो यो प्रशासनिक विभाजन नभएको बेला, भूगोलको विभाजन नभएको बेला यो साल्पा सिलिचुङ एउटा ठाउँ थियो। न खोटाङ भनिन्थ्यो, न भोजपुर भनिन्थ्यो, न सोलुखुम्बु भनिन्थ्यो, न शङ्खसभा भनिन्थ्यो। खोटाङको म पनि पहिले भोजपुरी नै हो नि 21 सालभन्दा अगाडि। 21 सालभन्दा अगाडि त म पनि भोजपुरै थिएँ, तर 21 साल पछाडि 19 सालको संविधानले 21 सालमा 32बाट 75 जिल्ला पुर्याउँदाखेरि नै त्यो जिल्लाहरू भयो, सोलुखुम्बु सिर्जना भयो। पहिले ओखलढुङ्गा थियो, भोजपुर थियो, तर त्योभन्दा अगाडि पनि यो कुनै पनि सीमा विभाजन नभएको बेला यो गाउँपालिकाहरू त अहिले भयो, गाउँ विकास समिति भयो, के के हुन्छ, तर त्योभन्दा अगाडि सृष्टिको बेला हामी एक थियौँ। त्यसैले गर्दाखेरि यसलाई हामीले आस्थाको केन्द्र निर्माण गर्नुपर्छ। यो सुरुवात भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो पहिलोचोटि भएको कारणले गर्दाखेरि व्यवस्थापनमा केही कमीहरू भएको छ र यसलाई चाहिँ अब यो व्यवस्थापनलाई बलियो बनाउनको लागि आयोजक साथीहरूले एक हप्ता अगाडि आएर व्यवस्थापन गर्न सक्नु पर्थ्यो। यो कमजोरी हामी सबैको हो। यो यहाँहरूले बाहिर पनि गर्नुभएको छ, यहाँ आएर पनि गर्नु परेको छ। सबै ढङ्ग पुग्दैन, सबै ध्यान पुग्दैन, त्यसमा हामीले कुनै अप्ठ्यारो मान्नु जरुरी छैन। त्यसैले गर्दाखेरि अब हामीले यसलाई कसरी पवित्र भूमिको रूपमा स्थापित गर्ने भन्ने बारेमा हामीले भौतिक पूर्वाधारहरू बनाउन धेरै कुरा छ। त्यसैले गर्दाखेरि हाम्रो अघि मेजर योगेश राईले भनिसक्नुभयो, हामीलाई अब बिजुली ल्याउनु परेको छ, हामीलाई सडक विस्तार कहाँसम्म ल्याउने, फेरि सडक विस्तार गर्नु बित्तिकै फेरि हाम्रो प्राकृतिक कुराहरू भत्काउने गरी होइन, बिग्रिने गरी होइन। अहिलेसम्म त बचाइदिनु भयो नि यो क्षेत्रमा, तर यसलाई फेरि विकासको नाममा विनाश गऱ्यौँ भने कुनै पनि बेला हामी प्रकोपमा पर्न सक्छौँ। त्यो प्रकोपमा नपर्ने गरी हामीले यसलाई प्रवर्धन गर्नु जरुरी छ, विकास गर्नु जरुरी छ। अब हामीले साल्पा सिलिचुङलाई हामी पुकारिरहेको छौँ। हाम्रो मुन्दुम ट्रेल, मुन्दुम पद मार्ग हामीले कहाँसम्म फैलाउने? हामी त खुवालुङबाट सुरुवात गरेर हामी साल्पा सिलिचुङसम्म आइपुग्छौँ, होइन नाक्छौँहरू? तपाईँहरू बस्दाखेरि, तपाईँहरू धामी बस्दा, तपाईँहरूले आफ्नो मुन्दुमी यात्रा गर्दा त खुवालुङबाट गर्नुहुन्छ र यहाँसम्म आउनुहुन्छ नि। हामीले त भर्खरै थाल्यौँ त्यो तावा भन्ज्याङलाई जिरो मानेर सिलिचुङसम्मको पदमार्ग, त्यो पनि पुरा भएको छैन। हामीले यहाँ जुकेबाट यता के अरे यो वल्लोपट्टि हाँडी पोखरीसम्म अलिक त्यहाँदेखि यता मात्रै बनाइदिएको छ, बिचमा छोडिएको छ। यतापट्टि केपिलासगढी गाउँपालिका पर्छ, यतापट्टि चाहिँ के अरे ट्याम्के मयुर, यसले यो पालिकाले पनि छन्छ होला। त्यो जहाँ लौरेको उकालो छ त्यो धेरै अप्ठ्यारो छ, त्यसलाई अब प्राथमिकतामा राख्नुपर्छ स्थानीय सरकारहरूले। हिजो धेरैवटा पालिकाहरू मिलेर काम गर्यो, के अरे ट्याम्के मयु गाउँपालिका र साकेला गाउँपालिकाबाट सुरु भयो, यसलाई कम्प्लिट गर्न बाँकी छ। अब त्यति मात्रै होइन, यो ठाउँमा आउँदाखेरि हामीलाई 3 दिन लाग्छ। म आफै अहिले 55 वर्षको भएँ, मलाई नै 3 दिन लाग्यो चखियाबाट यहाँ आउनको लागि भने मभन्दा अलिक पाको मान्छेहरूलाई कति दिन लाग्छ होला। अनि त्यही पनि बास बस्ने ठाउँ छैन, पैसा तिरेर खाने गोठहरू छैन। यसपटक त झन् साह्रो ढिलो पानी आएकोले गर्दाखेरि चरीचरण राम्रो नभइसकेकोले, घाँस नपलाइसकेकोले चौरी गोठहरूमा पनि मान्छे आइसकेको छैन, भेडी गोठ पनि माथि निकालिसकेको छैन। त्यसले गर्दाखेरि हामीलाई एकदम कठिन ढङ्गले आउनु परेको छ। अनि हामीले सरासरी गएर आइहालिन्छ भनेको बेलामा खानु नपाएपछि, पानी तताएर खानु नपाएपछि कति कठिन होला। यसले गर्दाखेरि अब यो संरचनाहरू पनि बिस्तारै बिस्तारै बनाउँदै जानुपर्छ। पानी आउँदा ओत्तिने ठाउँहरू बनाउनुपर्छ। ठाउँ ठाउँमा चाहिँ के अरे गोठालाहरूको गोठ हिजो त थियो, यसपटक त ढिलो पानी आएकोले गर्दा खाली भयो, हामी बस्न पाएनौँ। तर स्थायी रूपमा अब चाहिने संरचनाहरू पनि बनाउँदै जानुपर्छ। र हामीले त्यो तावा भन्ज्याङ पान्धारे छेउमा त्यहाँसम्म मात्रै हामीले मुन्दुम पथमार्ग गऱ्यौँ। त्यहाँ पनि एउटा अन्तर्राष्ट्रिय संस्थाले सपोर्ट गर्यो, स्विस सहयोगले सपोर्ट गर्यो, स्विस सरकारले सहयोग गर्यो, अनि गाउँपालिकाहरूले पनि त्यहाँ साझेदारीमा यो पथमार्ग बन्दैछ। त्यसलाई त अझ हामीले कहाँसम्म पुर्याउनु परेको छ? हामीले कपासे भन्ज्याङ, पामाखाम भन्ज्याङ, हामीले जोरबुटे हुँदै दिन्ताङ हुँदै हामीले चाहिँ के अरे खैराङ पसल भन्ज्याङ हुँदै चाहिँ के अरे हामीले खैराङ भएर हामीले 3टा नदीको त्रिवेणी खुवालुङसम्म पुर्याउने योजना बनाउनुपर्छ। यसका निम्ति यो जो नागरिक तहबाट यति ठुलो काम भएको छ भने अब राज्यले ओनरसिप लिएर यसलाई एकीकृत परियोजनाको रूपमा अगाडि बढाऊ। यो शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई।